जनताको सेन्टिमेन्टलाई चाहिँ तपाईँको क्याच गर्नका लागि एउटा चाहिँ तपाईँको चाहिँ नि अमेरिकामा ठग्दा ठग्दा त्यहाँ जनता चाहिँ अब बुझिसके यो त ठगै रहेछ भनेर त्यहाँ चाहिँ सुन्नु न सुन्नु होइन, पहिले मैले भनिदिएँ विकल्पको विषयमा।
अनि ठिक छ, रवि लामिछानेको विषयमा एकछिनपछि हामी चर्चा गरौँला, मेरो ल्यापटपमा छ। हजुर।
अनि त्यहाँ चाहिँ बुझे त्यहाँको अमेरिका बस्नेहरूले टाठा बाठा छन्, अनि यहाँ नेपालका चाहिँ तपाईँको गोज्याङ्रा छन् भन्ने हिसाबले जनतालाई हेपेर जनताको लागि काम गरेर आएको हो र।
अनि विकल्पकै कुरा गर्दाखेरि के भन्छन् भन्दाखेरि सत्ता पक्ष त गणतन्त्र, ए होइन, प्रश्न सोद्धा प्रश्न सुन्ने गर्नुहोस्, म तपाईँले बोल्दा बोल्दै सुन्छु।
अब सुन्नु न, तपाईँको तिनवटा प्रश्नको जवाफै दिन पाएको छैन मैले।
लु दिनुहोस् त पहिला, त्यो सिधै हालौँ तपाईँ।
तपाईँले चाहिँ नि राजाको हात छ भन्ने कुरा गर्नुभयो, संसदीय समितिमा चाहिँ नि तपाईँको छलफल भयो भनेर।
हो।
ल त्यसो हो भने तपाईँको चाहिँ संसारको कुनै पनि अदालतमा हो, कुनै पनि तपाईँको न्यायिक प्रणालीमा भनौँ न, प्रणालीकै मैले चर्चा गरेँ, कसैमाथि आरोप लगाउनु छ भने त्यसको केही न केही त ठोस आधार प्रमाण तथ्य त केही न केही त चाहियो होला नि त।
हजुर। होइन, मलाई साथ दिनुहोस् भन्नुभयो।
अनि एकछिन त्यसो भने सुन्नु न, तपाईँले 8-10 अनि यो यहाँ के गाई जात्रा चाहिँ प्रहसन हो?
पछिल्लो पटक त नयाँ वर्षको उपलक्ष्यमा त पृथ्वी पथ भन्नुभयो, कुनै पनि बादको कुरा अब नेपालमा हुँदैन। अच्छा, त्यतापट्टि तपाईँ किन ध्यान दिनुहुन्छ? होइन, त्यस्तो केही छैन। तपाईँले चाहिँ के भनेदेखि मेरो प्रश्नको जवाफ स्पष्टसँग के दिनुहोस् भने राजाले जसरी आह्वान गर्नुभयो त्यसको उपज हो कि होइन अहिलेको आन्दोलन भन्ने एउटा प्रश्न ठ्याक्कै बताइदिनुहोस्।
आन्दोलन भयो चाहिँ कहाँ भने यो अचम्म लाग्छ, आन्दोलन आन्दोलन आन्दोलन
होइन, प्रदर्शन भयो नि त, राजा आउनुपर्छ, अब राज संस्था पुनर्स्थापना हुनुपर्छ। हुन त तपाईँले अघि भन्नुभएको कुरामा म पनि सहमत छु कि अहिलेको सत्ताले, अहिलेको सरकारले जनतालाई डेलिभरी दिन सकेन, त्यस कारणले पनि जनताहरू उत्रिए। तर राजाको चाहिँ प्रत्यक्ष अप्रत्यक्ष उहाँका सम्बोधन र अभिव्यक्तिका कारणले पनि जनता उत्तेजित भए कि भन्ने हो कि होइन भन्ने कुरा हो।
होइन, मैले एउटा कुरो अझै बुझिनँ भने कि जस्तो म यो देशको नागरिक, तपाईँ पनि यो देशको नागरिक हो, राम्रो काम तपाईँको चाहिँ एउटा मुलुकको चाहिँ यो हविगत भएको छ होइन, मुलुकलाई निकासी दिनुपर्छ ल साथ दिउँ है भन्न नपाउनु, पाउने कि नपाउनु?
हजुर।
त्यो गैर कानुनी काम हो, त्यो कार्य हो भने, कानुनबाट वर्जित हो भने त्यो अनुसारको चाहिँ पत्र चाहिँ तपाईँको चाहिँ काटेर चाहिँ बयानका लागि बोलाए त भइगयो
भनेपछि त्यो जुन प्रसङ्ग चल्यो
होइन। ल जुन चाहिँ नि तपाईँको चाहिँ नि त्यो जुन राजाको सन्देश जुन आयो नि, त्यसमा चाहिँ नि वर्तमान कथित संविधानले त्यो वर्जित गरेका कुराहरू केही आछन्?
त्यस्तो केही छैन। त्यसो त अहिलेका सत्ताधारी दलहरू, प्रतिपक्षमा रहेका दलहरूले पनि के भनिरहेका छन् भने ठिक छ, देशको सेवा गर्न चाहनुहुन्छ भने पूर्व राजा कुनै राजनैतिक दलको नेता बनेर आउनुहोस्, त्यसपछि साथ दिइहाल्छन् जनताले र दिए पनि
यिनीहरूका जिब्रो त्यसो भन्ने जिब्रो नि जनताले चाहिँ थुतेर सडकमा फाल्दैनन् फेरि।
होइन। त्यसो संविधान त त्यो कुरा ठिक हो नि त।
यिनीहरूको सुन्नुहोस्, दल दल सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, जनताले भनिरहेको
संविधानले त जोसुकै नागरिकलाई पनि राजनैतिक दल खोल्न
सुन्नु न, एकछिन यो दल खोलेर के हो? यिनीहरूकै दलको कारणले मुलुक दलदलमा फसेको चाहिँ शाश्वत सत्य हुँदाहुँदै अझै राजालाई दल खोलेर ट्युसन पढाउने यिनीहरूले
भनेको आफू जस्तै हुन आउनुहोस् भन्ने कुरा हो भन्ने तपाईँको विचार हो त्यो।
देख्नु भएन एउटा लबस्तरको के भयो हालत?
तर वैकल्पिक शक्तिको कुरा गर्दाखेरि चाहिँ राजतन्त्र र राज संस्था चाहिँ अहिलेको गणतन्त्रको विकल्प होइन भन्छन् नि त, यो चाहिँ के लाग्छ तपाईँलाई?
त्यो त यिनीहरूलाई घोका छन् गोपी कृष्ण गाउँ, यस्ता पतितका कुरा सुनेर चाहिँ के प्रश्न गर्नुहुन्छ तपाईँ मसँग?
अब राजाले जुन पछिल्लो पटक 2082 सालको सङ्घारमा जुन सन्देश दिनुभयो आम जनतालाई, त्यतिखेर चाहिँ उहाँले भन्नुभयो पृथ्वी पथको कुरा, पृथ्वी पथको कुरा गर्नुभयो र अन्य जो वादहरू छन् नेपाली राजनीतिक दलहरूले अन्तर्राष्ट्रिय फिलोसफरहरूलाई मानेका, उनीहरूका विचारहरू मानेका, उनीहरूका वादहरू मानेका, त्यसलाई चाहिँ अलिकति व्यङ्ग्य गर्दै पृथ्वी पथको कुरा उठाउनु भयो। पृथ्वी पथले चाहिँ अब देशलाई निकास दिने हो, विकास दिने हो?
राजा महेन्द्रले त्यो लागू गरेको थाहा छ कि छैन? राजा महेन्द्रले त्यही पृथ्वी पद चाहिँ तपाईँको चाहिँ लागू गरेर 17देखि 28 सालसम्म जे भएका थिए नि ती संरचना कुनै पनि चाहिँ गलत हुन् भन्ने त्यो पूर्वाधारहरू जस्तो डाक्टर सूर्यराज आचार्य जस्तो चाहिँ पूर्वाधार विशेषज्ञले पनि ती कुराहरू बोलिराख्नु भएको छ। अहिले के थियो संरचना? अनि राजाले 240 वर्ष खाए भनेर चाहिँ तपाईँ पश्चिमाहरूले घोकाएको चाहिँ तपाईँको चाहिँ पाठ अहिलेसम्म घोकेका छन् यी लबस्तराहरूले। जस्तो 104 वर्ष त राणाले नै खाए हुन्, कतिपल्ट भनिदिनु तपाईँहरूलाई। 7 सालदेखि 17 सालसम्म तपाईँको चाहिँ नि दलहरूले नै मुलुक चलाएनन्, भयो चाहिँ के त त्यो 10 वर्षमा भनिदिनु न मलाई। अनि 17देखि 28सम्म हेर्नुहोस् न। ल अहिले पनि तपाईँ चाहिँ नि केपी ओलीले चाहिँ तपाईँको चाहिँ नि अर्बौँको लगानीमा चाहिँ निर्माण गरेको दमकको भ्यू टावर जो छ नि, हो त भ्यू टावरबाट माथिबाट चाहिँ विश्वको सबैभन्दा पावरफुल चाहिँ तपाईँको चाहिँ के छ भने दूरबिन लगाएर हामी त्यहाँ बसौँ, अनि तल के भनौँ भने महेन्द्रकालीन संरचना चाहिँ सबै ठुला पर्दाले चाहिँ छोपौँ भनौँ, अनि देखिन्छ चाहिँ के हेरौँ न त। ल
अब एमाले निकट भविष्यमै 1 लाख जनता उतार्ने भन्दैछ।
5 लाख उतारे पनि के फरक पर्छ, पैसा छँदैछ।
लुटी ल्यायो भुटी खायो, लुट।
राप्रपाले पनि अब चाहिँ निषेधित क्षेत्र नै तोडेर अगाडि बढ्ने हो, सरकारले निषेधित क्षेत्र जहाँ जहाँ लागू गरेको छ, जहाँ जहाँ निषेधित क्षेत्र भनेर भनेको छ, अब हामी मान्दैनौँ भनिरहेको अवस्था छ। त्यसरी निषेधित क्षेत्र तोड्न चाहिँ संविधान त कानुन त मिल्छ त भन्ने प्रश्न पनि होला।
हजुर,
त के का लागि तोड्दैछन्?
आन्दोलन तपाईँले म त्यो तिनकुनेको भन्नुभयो नि, तिनकुनेको भेला थियो, आन्दोलन थिएन नभए। जस्तो राप्रपाले चाहिँ 7 गते चाहिँ निषेधित एरिया तोड्छु भनेको छ, त्यसको अध्यक्षले नै भनिसकेको अवस्था छ होइन।
हो,
आन्दोलन क्रान्ति भन्ने कुरो छ नि, जहाँ निषेधित गरेको छ त्यो तोड्ने नै हो, जसले पनि तोड्छ। यद्यपि म चाहिँ तपाईँको राप्रपाको कार्यकर्ता होइन।
होइन भनेको निषेधित क्षेत्र नतोड्दा चाहिँ आन्दोलनको प्रदर्शनको प्रभाव नपर्ने भएको भएर तोड्नु पर्ने हो अथवा के बाध्यताले तोड्नु पर्ने हो?
सुन्नु न, मलाई विश्वको कुनै पनि, नेपालको मात्र होइन,
निर्धारित क्षेत्रमा प्रदर्शन गरे हुन्न भन्ने प्रश्न पनि त हो नि।
सुन्नु न, विश्वको कुनै पनि राष्ट्र, नेपाल मात्र होइन, कुनै पनि राष्ट्रमा सत्यनारायणको पूजा लगाएर परिवर्तन भएको छ? त्यस्तो भएको छ
सत्यनारायणको पूजा गरेर जुन हिन्दू धर्ममा आस्था राख्नेहरूले त त्यसको फल पाएकै होला नि।
हो। बरु पण्डितजीहरूले के गर्ने भने जस्तो आफ्नै जजमानहरू हुन्छ नि, श्राद्ध गर्नु पर्यो कि सत्यनारायणको पूजा लगाउनु पर्यो कि के के त पर्छ नि, हो सडकमै आयो अब धर्म रक्षाको लागि, होइन भने हामी तिम्रो चाहिँ न्वारन पनि गरिदिँदैनौँ, व्रत पनि गर्दैनौँ, श्राद्ध पनि केही पनि गर्दैनौँ भन्ने सडकमै ल्याउने।
अब यतिखेर बाहिर एउटा अर्को पनि के चर्चामा छ भनेदेखि भारतीय सेना नेपालमा आए, खास गरी नागार्जुन क्षेत्रबाट पक्राउ परे तर गुपचुप राखियो, यो विषयमा तपाईँलाई के थाहा छ?
होइन, गुपचुप राखे होइन, गुपचुप राख्ने कोसिस गर्यो, त्यो अहिलेको चाहिँ तपाईँको चाहिँ समयमा त्यो लिक भइहाल्छ, त्यो ठुलो कुरो होइन। अनि तपाईँको चाहिँ भारतीय सेना आए भन्ने कुरा जुन छ, राजधानीको चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि त्यो ककनी क्षेत्रमा आए भन्ने कुरा भयो नि त होइन। अनि वासुदेव, सुन्नु न, वासुदेव तपाईँको चाहिँ के छ भन्दाखेरि शाहलाई मोरङमा गोली ठोक्ने चाहिँ तपाईँको पाकिस्तानको सेना आएको थिएन, तिनै भारतीय सेना हो।
नागार्जुन क्षेत्रमा
अनि यता चाहिँ तपाईँको चाहिँ गोविन्द गौतमलाई चाहिँ गोली ठोक्दाखेरि होइन, त्यहाँ पनि चाहिँ अफगानिस्तानका सेना त आएका थिएनन् होला। आउने त त्यही जो चाहिँ नि छिमेकमा चाहिने टाँसिया छ, आउने त उही उसैका सेना हो।
होइन, गिरिजाप्रसाद प्रधानमन्त्री हुँदाखेरि बानेश्वरमा
र पहिले पनि त तपाईँको चाहिँ आएको थियो नि त। एउटा कुरो नि सुन्नु न, उनीहरूले नै भने हो, यो आरोप मैले केही लगाएको होइन,
होइन भनेको बिना जानकारी त्यसरी।
आउँछन् त, किन आउँदैनन्? तपाईँको चाहिने मुलुकमा चाहिँ प्रधानमन्त्री भइसकेको चाहिँ व्यक्ति र बहालवाला पनि कुरा बुझ्नु भएन। ल स्वयं चाहिँ प्रचण्डकै कुरा गरौँ न, नेपालमा चाहिँ तपाईँ जति पनि प्रधानमन्त्री हुन्छन् तपाईँको चाहिँ नि पहिलो भारतमै भ्रमण हो, किनभने उही हो नि त, जसले जे भने पनि तपाईँले माने पनि नमाने पनि, तपाईँले चाहे पनि नचाहे पनि निकट हाम्रो चाहिँ मित्र राष्ट्र भनेको भारत नै हो कि, कुरा बुझ्नु भएन। तर चिन पनि हाम्रो उत्तिकै चाहिँ तपाईँको निकट छिमेकी छ, सीमा जोडिएको होइन। टङ्कप्रसाद आचार्यजी पहिलोपल्ट चाहिँ नि चिन भ्रमण गएको चाहिँ इतिहास चाहिँ नि लेखिएको छ नेपालको चाहिँ प्रधानमन्त्री बहालवाला। अनि प्रचण्डले स्टन्ट के गरिदिए भन्नुहुन्छ भने पहिलो चाहिँ जनवादी मित्र राष्ट्र चिनको, उनीहरू त चाहिँ चिनको चाहिँ नेताको चाहिँ तपाईँको नामलाई बदनाम गराउनु, संसारभरि बदनाम गराउनु, हत्या हिंसा आगजनी भन्ने सिकाउनु नि त 52 सालदेखि। अनि चिन जाने भने एउटा चाहिँ कुनै चाहिँ अमुक, अब यो नामै त नभनिदिउँ होइन, एउटा चाहिँ दूतावासको खरदार बैदारले, त्योभन्दा माथि यिनीहरूको औकात छैन, हैसियत छैन, के भन्छ अरे कुत्ता, 8.5 वर्ष हामीसँग बसेर चाहिँ नि 84 व्यञ्जन हड्डी चुस्छ, के भनिस् अरे भने तपाईँको चाहिँ नि कटु सायद चाहिँ त्यो गर्ने कोही थियो भने कटु मुद्दै होला नि प्रचण्डले त्यो समयमा। होइन हजुर, यो त म ओलम्पिक खेलको चाहिँ उद्घाटन हेर्न मात्रै आएको, यहाँ औपचारिक त तिन हजुरहरूबाटै गर्छु, फोनमा भनेर हुँदैन, उता मिडिया बोल भनेको मिडिया बोले होइन। अनि यिनीहरूले हामीलाई राजनीतिक पाठ पढाउने सिकाउने, के हो गणतन्त्र, के हो लोकतन्त्र, के हो प्रजातन्त्र, के हो राष्ट्र संस्था, के हो राजतन्त्र, यिनीहरू भनेका पुँजीवादी वर्गका चाहिँ तपाईँको चाहिँ दलालहरू हुन्।
अब यतिखेर फेरि
पुँजीवादी चाहिँ तपाईँको चाहिँ पुँजीपति वर्गले चाहिँ पालेका दासहरू हुन्, दासत्व स्वीकारेका दासहरू। हामीलाई चाहिँ प्रजातन्त्रको चाहिँ पाठ पढाउने। अनि यस्ता पातकीले चाहिँ नि राजाको बारेमा के के बोल्छन्, ए मैले चाहिँ जवाफ दिनुपर्ने, मान्छेले बोलेको कुरा गर्नुहोस् न, अनि चाहिँ तपाईँको बल्ल जवाफ दिन्छु म।
हुन्छ डिलराम खनाल सर, अब फेरि अलिकति थोरै प्रसङ्ग बदलौँ। अब पोखरामा चाहिँ विमानस्थल बनेको थुप्रै भइसक्यो, तर पोखरा विमानस्थल बन्दाखेरि भ्रष्टाचार भयो भनेर यतिखेर चाहिँ चर्चा भइरहेको अवस्था।
हजुर। अनि मैले त बनाउँदैखेरि फेसबुकमा लेखेँ, त्यो अझै पनि हटाएको छैन र खोजेर म देखाइदिउँला होइन। ए बाबा यो नगर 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 भने विकास विरोधी भनेर चाहिँ मलाई अरिकालले घर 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 कमेन्ट गरे। अनि भारतले दिएको छ जम्मा वीरगञ्ज नाकाको एउटा हवाई रुट, हेर्नुहोस् है। अनि त्यो रुटको लागि खोइ हवाई रुट र चाहिँ बनाउँछौ, यो त कस्तो भयो भन्दाखेरि एउटाले चाहिँ नि भाषण गर्दै जाँदाखेरि मलाई जिताउनुहोस्, स्कुल बनाइन्छु, यहाँ चाहिँ अस्पताल बनाइन्छु, के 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 बनाइन्छु, अनि खोलामा पुल पनि हालिदिन्छु भनेछ। अनि हजुर यहाँ त खोलै छैन, पुल कसरी हाल्नुहुन्छ, त्यसो भने खोलो पनि ल्याइन्छु भने जस्तो हो। भैरवाको पनि त्यही हो, खोइ हवाई रुट दिएको इन्डियाले, त हवाई रुट पहिले एग्रिमेन्ट गर अनि चाहिँ एयरपोर्ट बनायो भने मैले। अब अहिले हेर्नुहोस् त, त्यो जुन 10 अर्ब भनेको छ नि, त्यो 10 अर्ब पनि 4 अर्ब अझै चाहिँ कम चाहिँ त्यहाँ निकालेका छन् यिनीहरूले हिसाब किताब।
त्योभन्दा धेरै भ्रष्टाचार भएको छ।
14 अर्ब घटीमा, अब अहिले 28 अर्ब चाहिँ लागत पुर्याएका छन्। अरूतिर टाढा नजानु न, अनुशासनहीन व्यक्तिहरूलाई त्यही भएर बाहिर निकाल्नुपर्छ भन्छु कि म जहिले।
होइन, ठिक छ, तपाईँ भन्दै हुनुहुन्छ त्यहाँ 10 अर्ब मात्रै होइन, 14 अर्बको।
14को छ, 14 अर्बभन्दा बढी चाहिँ हिसाब गरौँ न, यहाँ चाहिँ राखौँ त चाहिँ त दक्ष चाहिँ तपाईँको चाहिँ नि अडिटरहरू लेखा परीक्षाहरू राखौँ त, के कुरो गरे? अनि कसले खाएका छन्, समय आओस् होइन, कसरी चाहिँ तपाईँको यिनीहरूको आन्द्रा भुँडी चाहिँ त्यो खसीको भुटान चाहिँ यसरी साफ गर्दा निचोर्छन् नि, कसरी निकाल्दा रहेछन् जनताले हेर्दै जानु।
अब चैत्र 15 गतेको जुन प्रदर्शन थियो,
नगर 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 भने हेर्नु घाँडो भएन अहिले। अनि विकास समृद्धि खुसी नेपाली समृद्ध नेपाल भन्दै चाहिँ नारा घोक्नेका पछाडि अनि 1 लाख अझै अनि मान्छे हुन सकेन अझै यो देशका चाहिँ जनताहरू। गणेश मान्छेले भनेका थिए भेडाहरू नै रहेछन् नेपाली जनता, त्यही भेडाहरू पनि जिन्दगी जिउने हो अझै
अब यस्तै भ्रष्टाचार भयो, व्यतिथि भयो आदि आदि भनेर चैत्र 15 गते दुर्गा प्रसाईको नेतृत्वमा जुन प्रदर्शन भयो, त्यहाँ जे जस्ता हिंसात्मक गतिविधिहरू पनि भए,
भए होइन गराइए।
सत्ता पक्षबाट पनि गोली वर्षा भयो, अश्रु ग्यास वर्षा भयो।
यसरी एकैछिन ल, त्यहाँ प्रदर्शनमा त्यो प्रदर्शन पनि होइन भेला हो भने के
अनि तपाईँहरू आन्दोलनको कार्यक्रम घोषणा गर्ने भनेर आयोजना गर्नुभएको थियो, हो, घोषणा सभा थियो।
ए बाबा आन्दोलन त होइन नि त। अनि घोषणा त्यो पनि फेरि एकछिन
ठिक छ, त्यो सबै आइसकेको छ। मैले यहाँ सोध्न खोजेको चाहिँ
सरकारद्वारा इजाजत प्राप्त सभा हो कि हो कि त्यो सरकारले चाहिँ तपाईँको चाहिँ त्यो सुरक्षा दिनुपर्ने हो कि जनतालाई?
प्रदर्शन स्थल
सुन्नुहोस् है, विचार चाहिँ तपाईँको चाहिँ जोसुकैको जेसुकै होस् न।
होइन, तर व्यवस्था विरोधी र संविधानको विरोध प्रदर्शन गर्नेहरूलाई सरकारले छोड्छ त?
एकछिन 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 सुन्नु न, पहिले मेरो कुरो सुन्नु न।
छोड्दैन भनिरहेछन्। आजै मात्र गृहमन्त्रीले पनि हामी संविधान विरोधी गतिविधि अब निस्तेज पार्छौँ भन्दै हुनुहुन्छ।
होइन यो व्यवस्थाले एकछिन एकछिन यिनीहरू मुखले बोल्छन् के चाकाले बोल्छन् मलाई थाहा छैन होइन। तपाईँको हिजो अस्तिसम्म केपी ओलीले चाहिँ यति पति भ्रष्टाचारी दुराचारी के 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 भाइरल छ अहिले भिडियो। त्यस्ता चाहिँ पति, त्यस्ता दुराचारी, त्यस्ता खुरापति, त्यस्ता भ्रष्टाचारीको चाहिँ तपाईँको चाहिँ तलतिर बसेर मन्त्री भइटो पर्दा शरम लाग्दैन?
अब मैले सोध्न खोजेको प्रश्न चाहिँ के थियो भने, त्यो प्रदर्शनपछि दुर्गा प्रसाई चाहिँ फरार हुनुभयो, 12 दिनपछि पक्राउ पर्नुभयो र अहिले 12 दिनको म्याद अन्तर्गत अनुसन्धानमा हिरासतमा हुनुहुन्छ।
नैतिकता छैन भने मैले त्यो कारणले हो कि
त्यही प्रदर्शनका कारणले राप्रपाका नेताद्वय धवल शमशेर राणा र रविन्द्र मिश्र पक्राउ पर्नुभएको थियो। तर अहिले चाहिँ धवल शमशेर राणा हाजिरी जमानतमा छुट्दै हुनुहुन्छ, छुटिसक्नुभयो।
छुटिसक्नुभयो
अब रविन्द्र मिश्र चाहिँ छुट्छन् छुट्दैनन्, उनलाई चाहिँ छोड्ने, रविन्द्रलाई चाहिँ थुनिराख्ने, यो चाहिँ कस्तो के हो?
होइन।